नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। राष्ट्रसभाको चुनाव आगामी माघ 10, 11 वा 12 गते गर्ने निर्वाचन आयोगको तयारी। फागुन 20 गते रिक्त हुने 19 पदका लागि निर्वाचन हुने, मितिबारे सरकारसँग परामर्श, पद रिक्त हुने एक महिना अगाडि निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था। अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरेको प्रधानमन्त्री प्रचण्डको तर्क। अर्थतन्त्र संकटमुक्त भइसके पनि दबावमुक्त हुन नसकेको उल्लेख। सामान्य वा टालटुले तरिकाले अर्थतन्त्रको दबाव हट्दैन भन्ने आफूलाई राम्रोसँग हेक्का भएको दावी। सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्तिहरू सम्बन्धी विधेयकमा देखिएका असमझदारी हटाउने विषयमा प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीबीच छलफल। आफूहरूबीच एउटा समझदारी बनेको प्रधानमन्त्री प्रचण्डको भनाई। सहमतिका साथ शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा एमाले अध्यक्ष केपी शर्मा ओलीको जोड। आफू र प्रधानमन्त्रीबीच कुनै तिक्तता नरहेको प्रश्नोक्ति। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन छलफल भएको उल्लेख। एमाले चाडपर्वको अवसर पारेर आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सहभागी। सभामुख राष्ट्रसभा अध्यक्ष शेरबहादुर देउबा, झलनाथ खनाल, बाबुराम भट्टराई, रवि लामिछाने, विप्लव लगायत सहभागी। समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवालाहरू सांसद बनेको भन्दै औचित्यमाथि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको प्रश्न। अहिलेको निर्वाचन प्रणालीबाट योग्य, क्षमतावान र राम्रो मान्छेले सपनामा पनि चुनाव जित्न नसक्ने भन्दै निर्वाचन प्रणाली खर्चिलो भएको दावी। अमेरिकाको औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र अमेरिकी सहयोग नियोग युएसएडकी प्रमुख प्रशासक सामन्था पावर बीच भेटवार्ता। अमेरिकी विकास वित्त निगमका प्रमुख कार्यकारी अधिकृत स्कट न्याथनसँग पनि भेट। विभिन्न देशमा रहेका नेपाली दूतावासहरूबाट अधिकृत वारिसनामा बनाउँदा आफू खुसी शुल्क लिनुको कारण पेश गर्न सरकार र परराष्ट्र मन्त्रालयका नाममा सर्वोच्चको आदेश। शुल्क मनमानी भएको र त्यसले नेपालीहरू मर्कामा परेको अधिवक्ता दीपक राज जोशीको दावी। क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्याल उप संसदीय सुनुवाई समितिद्वारा उजुरी आह्वान। 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सकिने। बाह्य मुलुकबाट नेपालमा आयात हुने सुपारीमा अतिरिक्त कर थप गर्न संसदको उद्योग समितिको सरकारलाई निर्देशन। करका बावजुद पनि आयात हुने सुपारीबाट हुने आम्दानी नेपाली सुपारी कृषिको हकमा लगाउन समेत आग्रह। नेपालमा उत्पादित सुपारी निर्यात गर्न कानूनी रूपमा प्रतिबन्ध नगरेको उद्योग मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाको स्पष्टोक्ति। नेपालमै उत्पादित सुपारीको परीक्षण गर्ने कुनै मापदण्ड वा निर्देशिका स्पष्ट नहुँदा मन्त्रालयले उद्योग वाणिज्य महासंघलाई सिफारिस गर्न समेत नसकेको जिकिर। कोशीमा नयाँ राजनीतिक अभ्यास गरिएको कांग्रेस नेता शेखर कोइरालाको भनाई। कांग्रेसले आफ्नो सिद्धान्त त्यागेर व्यवहारवादी राजनीतिमा लागेकोले पार्टी कमजोर बनेको दावी। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रीय निर्देशकमा नेपालका शम्भु प्रसाद आचार्य पराजित। आचार्यलाई पराजित गर्दै बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाकी छोरी साइमा वाजेद निर्वाचित। इजरायल प्यालेस्टाइन द्वन्द्वको शान्तिपूर्ण रूपान्तरण माग गर्दै राजधानीमा प्रदर्शन। अविलम्ब युद्धविराम र शान्तिको पहलका लागि प्रदर्शन गरिएको सहभागीहरूको भनाई। सिन्धुपाल्चोकको माझी बस्तीको जग्गा लिलामी प्रक्रिया रोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। लक्ष्मी सनराइज ब्याङ्क र रञ्जना खड्का अर्थात् अभिनेत्री श्वेता खड्काको कम्पनी श्वेताश्री फाउन्डेसनलाई 15 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश जारी। शिक्षक तथा कर्मचारीको 100% सम्म भत्ता वृद्धि गर्ने त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको निर्णय। समितिको सिफारिस अनुसार त्रिवी कार्यकारी परिषदद्वारा सिनेटको निर्णय उल्टाउँदै त्रिवी आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम पुनरावलोकन गर्ने निर्णय। चिसो सुरु भए पनि डेंगीको जोखिम कायमै। यो वर्ष अहिलेसम्म झण्डै 44,000 जना संक्रमित। डेंगीका कारण यस वर्ष अहिलेसम्म 20 जनाको ज्यान गयो। यो महिनाको अन्तिमसम्म नै डेंगीको जोखिम उच्च। संविधान दिवसमा कैद सजाय मिनाहा पाएका रिगल भनिने गुण्डा नायकीको मुद्दामा सर्वोच्च अदालतले बिहिबार निर्णय सुनाउने। कायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको इजलासले बिहिबार निर्णय सुनाउने आदेश दिए। गत जेठमा राष्ट्रपतिबाट कैद मिनाहा पाएर जेलबाट छुटेका भरतपुर 9 का 55 वर्षीय रामचन्द्र थापा अपहरण र ज्यान मार्ने धम्की दिएको आरोपमा चितवनबाट पक्राउ। 25 लाख नदिए सोमराज सुवेदी र 13 वर्षीय छोरालाई अपहरण गरी मारिदिने धम्की दिएको आरोप। बारा कलैया उपमहानगरपालिका 6 मदरसा टोलका रूपेश स्वर्णकारको हत्यामा संलग्न 5 जनालाई प्रहरीले गरे सार्वजनिक। हत्यामा संलग्न मुख्य योजनाकार कलैया उपमहानगरपालिका 6 की 22 वर्षीय राधा गुप्ता रहेको खुलासा।
गैराती दाङमा जीप र मोटरसाइकल एक आपसमा ठोकिँदा भएको दुर्घटनामा मोटरसाइकल चालक राजपुर 2 बेला निवासी 24 वर्षीय श्रवण कुमार यादवको ज्यान गयो। 26 वर्षीय सबिना यादव भने घाइते, ठक्कर दिने गाडी चालक पक्राउ। गोठाटारमा प्रहरीले लागुऔषध कारोबारीलाई समात्न गोली चलायो। लागुऔषध कारोबारी भारतीय नागरिक मोहम्मद करिमलाई समात्न खोज्दा प्रहरीलाई आक्रमण गर्न खोजेपछि गोली चलाउन परेको प्रहरीको भनाई। करिमसँगै हर्कल लिम्बुको साथबाट 200 ग्राम खैरो हेरोइन र तराजु बरामद। झापामा 9 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा हल्दीबारी गाउँपालिका 4 मा बस्ने 45 वर्षीय दिल्ली कुमार श्रेष्ठ पक्राउ। सोमबार राति घरमा कोही नभएको बेला बालिकालाई बलात्कार गरेको उजुरी। भिजिट भिजामा गएकाहरूले ओमानमा भिजा परिवर्तन गरी काम गर्ने भिजा लगाउन नमिल्ने। गएको अक्टोबर 31 देखि भिजिट भिजामा गएकाहरूले काम गर्ने भिजा नपाउने निर्णय त्यहाँको सरकारले गरेको नेपाली दूतावासको जानकारी। भ्रमण भिजामा विदेश जान लागेकामाथि शङ्का लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काएकासँग नक्कली कागजात र शैक्षिक प्रमाणपत्र रहेको फेला तीनैजनालाई थप कारबाहीका लागि प्रहरी वृत्त बानेश्वरमा बुझाइयो। 3 दिनदेखि देशभरको विभिन्न स्थानीय तहको वेबसाइटहरूमा समस्या। अधिकांश स्थानीय तहको साइट बुधबार बेलुकासम्म चल्ने बताउँदै आइतबारसम्म देशभरमै समस्या नहुने गरी प्राविधिक टोलीले काम गरिरहेको मन्त्रालयको भनाई। दूरसञ्चार प्राधिकरणले प्रचलित कानूनको उल्लङ्घन हुने गरी मिलेमतो गरी टेरामक्स प्रणाली खरिद गरेको पाइयो। महँगोमा प्रणाली खरिदको निर्णय गर्दा राज्यकोषमा कम्तीमा पनि 1.5 अर्ब हाराहारीको नोक्सानी। अख्तियारको हालसम्मको अनुसन्धान अनुसार टेन्डरकै क्रममा गडबड र अनियमितता। पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि थप काम गर्न सरकारसँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। नेपालमा आरोहणका लागि खुला नगरिएका हिम श्रृङ्खलाहरू खुलाउन जरुरी रहेकोमा जोड। पर्यटन ऐनहरू समय सापेक्ष बनाउनु पर्ने आवश्यकता रहेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। विदेशी पाहुनालाई जहाजको भाडा नेपालीको भन्दा दोबर बनाउँदा विश्व समुदायमा नकारात्मक सन्देश गएको जिकिर। पर्यटक आगमनमा उत्साहजनक वृद्धि। सन् 2023 को अक्टोबरमा मात्रै पहिलो पटक 1,17,306 जना पर्यटक नेपाल भित्रिए। सन् 2023 को 10 महिनाको अवधिमा 8 लाख पर्यटक नेपाल आए। विश्वका 55 सृजनशील सहरमा नेपालको काठमाडौँ युनेस्को सृजनशील सहर सञ्जाल कार्यक्रम अन्तर्गत काठमाडौँ फिल्मको सहरको सूचीमा छनौट। सूचीमा नाइजेरियाको असाबा, अर्जेन्टिनाको भिन्सेन्ट लोपेज, मोरक्को वरजाजात र ब्राजिलको पेनेडो सहर पनि। करोडौंको लागतमा 1.5 वर्ष अघि बनेको रामेछापको चिस्यान केन्द्र अझै सञ्चालनमा आउन सकेन। बागमती प्रदेश सरकारले स्थानीय सरकारलाई हस्तान्तरण नगरेकाले सञ्चालन हुन नसकेको मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठको भनाई। सरकारी कार्यालयहरूले नै विद्युत बक्यौता तिर्न छाडेपछि धमाधम विद्युत लाइन काटिन थाल्यो। मंगलबार केन्द्रीय कारागारको लाइन काटेको प्राधिकरणद्वारा बुधबार पोखराका 10वटा सरकारी कार्यालयको विद्युत लाइन कटौती। मुख्य बिक्री हुने समय दशैंमा नै भारतबाट आउने सस्तो केराका कारण केरा किसान हतोत्साही। नेपालगञ्जको जमुना नाकाबाट मात्र साउन र भदौमा 10 करोड बढीको केरा आयात। किसानहरूले भारतबाट आउने केरा तत्काल रोक्नुपर्ने माग राख्दै आए पनि आयात रोकिएन। उखु किसानले समयमै भुक्तानी प्राप्त गर्ने वातावरण निर्माण गर्न कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आर्जु देउबाद्वारा सरकारको ध्यानाकर्षण। कृषि क्षेत्रको विकासका लागि पर्याप्त बजेट विनियोजन गर्न आग्रह। यस वर्ष तिहारमा पनि चिनी अभाव हुने देखियो। सरकारले साल ट्रेडिङ कर्पोरेसन मार्फत 10,000 मेट्रिक टन र खाद्य व्यवस्था कम्पनी मार्फत 10,000 मेट्रिक टन भन्सार छुटमा खरिद गर्ने निर्णय गरेकोमा खरिद गर्न असफल भएपछि तिहारमा पनि अभाव हुने देखियो। कपिलवस्तुमा ग्यास व्यवसायीले मनपरी मूल्य राखेर ठग्ने गरेको र तौलमा पनि कमी भएको उपभोक्ताहरूको गुनासो। 1895 रुपैयाँ मूल्यको ग्यासलाई 1950 रुपैयाँमा बिक्री गरेको पाइयो। सरकारले भारतीय सयपत्री मालाको आयात अनुमति पत्रको सिफारिस रोक्यो। यससँगै तिहारमा भारतीय सयपत्री मालाको आयात नहुने, यस वर्ष सरकारी तथा निजी संस्थाको संयन्त्रबाट अनुगमन कडा गरिने र अवैध भेटिएमा जफत र दण्ड जरिवाना हुने। दाङका चार पालिकाले प्लास्टिकका फूलमालाको बिक्रीमा लगाए प्रतिबन्ध। तिहारको समयमा प्लास्टिकका फूलमाला प्रयोग नगर्न आग्रह। प्लास्टिकका फूलमाला बिक्रीमा प्रतिबन्ध लगाएपछि उत्पादित फूलले बजार पाउने आशा। नेपालको समृद्धि र आर्थिक रूपान्तरणका लागि ठूलो वित्तीय स्रोतको आवश्यकता रहेको भन्दै त्यसका लागि वैदेशिक लगानी अपरिहार्य रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। वैदेशिक लगानीकर्ताहरूलाई निर्धक्क भएर लगानी गर्न निजी क्षेत्रको तर्फबाट उद्योग वाणिज्य महासंघको आग्रह। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र बेलायती परराष्ट्र राज्यमन्त्री आन मेरी ट्रेभल्यान बीच लन्डन स्थित परराष्ट्र मन्त्रालयमा भेटवार्ता। बेलायतबाट नेपालमा वैदेशिक लगानी भित्र्याउन परराष्ट्र मन्त्रालयको सहयोगका लागि आग्रह।
नेपालमा जलविद्युत तथा अन्य नवीकरणीय ऊर्जाको क्षेत्रमा लगानी बढाउन बेलायती लगानीकर्तालाई स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालका अध्यक्ष गणेश कार्कीको आग्रह। युके एक्सपोर्ट फाइनान्स नेपालका विभिन्न क्षेत्रमा 2 खर्ब 42 अर्ब रुपैयाँसम्म लगानी गर्न तयार। राष्ट्र बैंकले 19 कार्तिकदेखि 24 कार्तिकसम्म तिहार लक्षित सुनको असर्फी र चाँदीको मेडालियन सिक्का बिक्री गर्ने। सुनको असर्फीको मूल्य हरेक दिन प्रकाशित हुने। 25 ग्रामको चाँदीको सिक्काको मूल्य 4000 र 10 ग्रामको सिक्काको 1600 तोकियो। सरकारले 2080 साउनदेखि असोजसम्ममा 1 खर्ब 6 अर्ब रुपैयाँ सार्वजनिक ऋण उठायो। असोज मसान्तसम्म राजस्व लक्ष्यको 15.5% अर्थात् 2 खर्ब 21 अर्ब 54 करोड सङ्कलन। सार्वजनिक ऋण 23 खर्ब 54 अर्ब 59 करोड रुपैयाँ पुग्यो। शेयर बजार आज बुधबार पनि ओह्रालो लाग्यो। नेप्से आज 5.83 अङ्कले घटेर 1858.56 बिन्दुमा झर्यो। आज 81 करोड 20 लाखको सेयर खरिद बिक्री। सन्दीप लामिछाने साइबर ब्युरो जाने तयारीमा। एक कार्यक्रममा गेस्टका रूपमा बोलाइएकी जयनारी भनिने सावित्रा सुवेदीले सन्दीपलाई वध गर्नुपर्ने अभिव्यक्ति दिएपछि सन्दीपले कानूनी उपचार खोज्ने। टी20 विश्वकप छनौट खेलिरहेको नेपाली टोलीलाई हौसला प्रदान गर्न डिश होमद्वारा पुरस्कारको घोषणा। एकै खेलमा शतक र 5 विकेटमा 20 लाख, शतकमा 10 लाख, 5 विकेटमा 5 लाख, अर्धशतकमा 1 लाख, 3 विकेटमा 1 लाख, 35 रनमा 50,000, 3 क्याचमा 50,000 दिने। आईसीसी विश्वकप क्रिकेटमा आज दक्षिण अफ्रिका र न्युजिल्यान्ड खेल्दै आजको खेल जित्ने टोलीले सेमिफाइनलको यात्रा निश्चित गर्ने। दक्षिण अफ्रिकाका ओपनर क्विन्टन डिककले आईसीसी विश्वकप 2023मा न्युजिल्यान्ड विरुद्ध शतक हाने। जारी विश्वकपमा चौथो शतक हानेका डिककले 103 बलमा शतक पूरा गरे। र गाजा क्षेत्रमा इजरायलले गरेको हमलाको विरोध गर्दै इजरायलसँगको कूटनीतिक सम्बन्ध तोड्ने ल्याटिन अमेरिकी देश बोलिभियाको घोषणा। इजरायललाई सैन्य कारबाही बन्द गर्न आह्वान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।